गिरिबन्धु चिया बगान प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कारबाही गर्न बालेन शाहको आह्वान। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले झापा स्थित गिरिबन्धु चिया बगान प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई कारबाही गर्नुपर्ने बताएका छन्। बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा टिप्पणी गर्दै गिरिबन्धु टी स्टेट प्रकरणमा झन्डै 344 बिघा जग्गा साटफेर गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले गरेको निर्णय सर्वोच्च अदालतको इजलासले उल्टाएको उल्लेख गर्दै अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई कारबाही गर्नुपर्ने बताएका छन्। अहिलेको अवस्थामा यो जग्गाको मूल्य 10 अर्बभन्दा बढी रहेको भन्दै बालेन शाहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही गर्नुपर्ने औँलाएका हुन्।
केपी ओलीलाई चाहिँ 1 अर्ब रुपियाँ र 25 बिघा जग्गा दिने भन्ने उनीहरूले सहमति गरेर त्यो चाहिँ पास गरेको हो। गिरिबन्धु टी स्टेटको काण्डमा नेकपा एमाले पार्टी तमाम यो पार्टीका शीर्षस्थ नेताहरू यसमा संलग्न भएको र नेपाली काङ्ग्रेस पनि संलग्न भएको, तर नेकपा माओवादी चाहिँ यो काण्डमा संलग्न नभएको भनेर बुझिन्छ।
बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका छन्। बालेन शाहले बालेन शाहको कानुनी सल्लाहकार ओमप्रकाश अर्यालको तस्बिर सार्वजनिक गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, एउटा मान्छेको इमान्दारिताले केसम्म गर्न सक्छ भन्ने उदाहरण हो यो केस। झापा स्थित गिरिबन्धु चिया बगान अन्तर्गत रहेको झन्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन केपी ओली सरकारको निर्णयलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भन्दै हदबन्दी छुटमा दिएको जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला गरेको छ। अब यहाँ कि चिया बगान हुन्छ कि त्यो जग्गा सरकारको हुन्छ। यो जग्गा अहिलेको अवस्थामा 10 अर्बभन्दा धेरै मूल्यको रहेको छ। अब तत्कालीन सरकारलाई कारबाहीको भागीदारी बनाउनु पर्छ यो सरकारले। जस जसले बैना गर्नुभएको छ यो जग्गाको लागि अब कानुनी प्रक्रियाबाटै बैना फिर्तामा जानुहोला। तपाईँहरूको जग्गा प्राप्तिको बाटो सकिएको छ। देशको अरबौंको सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल हाम्रो कानुनी सल्लाहकार ओमप्रकाश अर्याल सरलाई धेरै धेरै धन्यवाद। धन्न तपाईँ जस्तो कोही हुनुहुन्छ र सरकारी सम्पत्ति बचेको छ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यसरी आह्वान गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हालको सरकारले कारबाही गर्नुपर्ने बालेन शाहको यो भनाइ तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखि।